हिजो साँच्ची हिजो मैले अप्पर जित्दिएको नि त डाइसमा पुच्छे। सो घिसिङले चाहिँ यहाँ बाका भाइको तारिफ गर्दैछ है। यता यो युट्युबर भन्नु बित्तिकै डलरवाला सार्केजम आउँदो रहेछ आजभोलि। भ्याक्सो दाईको फेरि रिपिटमा हेर्दैछौ क्या, फुर्के हुँदै जाँदैछौ त। दसैँको लुगामा यस्तो छ। यति बाटो ल्याउँछु ल। बजिरहेछ है भाइ अहिले।
होइन दाइ, 4 बजी आउन।
आज भाइको बर्थडे हो, भाइलाई बोरामा खाँदेर पिट्नुपर्छ आज। आज हाम्रो भाइ बेसी बोल्दैछ।
ए होइन, क्यामेरा अन छ नि त।
आउन केटा हो।
को ढिलो आउने?
सिङ्गल हो कि डबल हो?
सायद म
जुत्तै च्यातिन्जेलसम्म। ए खेल्ने तिमीहरू?
साँच्ची के हो भाइ कि सब्जी किन्न आएको मान्छे हो?
होइन साँच्ची।
त्यो त हामी कहाँ भन्छौँ त भाइलाई पाइल्छ भनेर। के छ बिन्दु? तर हिरो चाहिँ म र स्पिरिट फ्याम। हिजो मैले थाहा पाएँ एक सर्टमा चङ्गा उडाउनु भनेको not a joke होइन। लाइक मैले फेरि अहिलेसम्म चङ्गा धेरै उडाएको पनि छुइनँ कि, अरूले उडाउँदैछ भने उसको लट्टाइमा आएको एकछिन घुमायो अनि उडो, त्यो खालको मात्र थियो मेरो। तर हिजो मैले थाहा पाएँ ममा केही गुण रहेछ, ममा क्षमता रहेछ। गर्मी भयो नि बिचरालाई। बिन्दु को खतरा रहेछ?
मैले उडाइदिएको नि त।
केटाहरूको त्यही गफै नराम्रो कि अब गर्ने भने हनुमान पगडी पुछ्ने ढेँडो, गुट्ने ढेँडो।
गुट्ने हो।
अब त्यत्रो मैले उडाएँ उनीहरूले पो उडाएको अरे हो है टेरिका। ह्याप्पी दसैँ माछाहरू। पोखरी हल्का मैला भइरहेछ, नयाँहरू पनि ठुलो भइसक्यो यार, कति चाँडो ठुलो भएको यार। सानोको पनि रहोस् भनेर सानोले यत्रो यत्रो भइसकेछ ढ्याब्रेहरू। छ्या। भोलि चाहिँ टिका हो, टिकाको दिन हामी मावला जान्छौँ। मावलामा बोजूले के भन्छ मुर्चुङ्गा बजाएर सुनाउनुहुन्छ। अनि आज चाहिँ टिकाको अघिल्लो दिन हो। आज हामी के गर्छौँ, भरे बेलुकातिर प्रसन्न भाइहरू पनि आउँछ होला सायद, I guess होइन। अनि डिनरहरू, डिनरै भन्छ के अरे बेलुकाकोलाई, डिनर हुन्छ होला हाम्रो हल्का। अनि त्यस पछाडि आज चाहिँ अब के गर्छौँ हामीलाई नै थाहा छैन। तर जे होस् ह्याप्पी दसैँ वान्स अगेन। चाहिँ भागो रे बिन्दु, ड्रोको चाहिँ त्यही छ भन्ने चाहिँ प्रिन्स। ओइ तँ पनि भागो, ड्रोको पनि भागो। ऊ दुईजनालाई नुहाइदिने भनेको नाइमाले भाग्न थाल्यो केटाहरू टाप। त्यहाँ वाकमा जाने भनेर पुरा एक्साइटेड भइसकेको छ। कस्तो वापा यो स्याम्पू देखेर पनि नथाहा पाएको। बिहान कफी नै खानु पाएन क्या, सिधै बिराजकोमा हामी लन्च गर्नु गएको थियौँ। बिराजकोमा लोकल कुखुरा काटेको थियो र अनि त्यहाँदेखि अहिले हामी फर्केर आएको छौँ। कुकुरहरू नुहाइदिँदैछौँ। सेट्टिस क्या प्रिन्स, एकचोटि पानीले भिजेपछि चाहिँ सेट्टिस हो क्या यो त है। अब मेरा कुछ नहीं हो सकता। गुड गर्ल पिन्चु, गुड गर्ल। म अनि पो माया गर्छ त सबैले, मिठो बास्ना छर्दा पो। नाइमाले चाहिँ स्याम्पू किन्दा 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 वाक्क भएर यत्रो जार जत्रो स्याम्पू लिएको छ होइन बिन्दु? कति रुपियाँ हो त्यो यो? 1100। I tell you, कुकुर dogs are expensive.
Of feelings, and just like we got through everything else. But I see you, honey. This is in no way funny. We will find our way, we back together. But right now, there's stormy weather. I see a tear.
So अहिले चाहिँ मैले के गरेँ भने मस्त रेस्ट लिएँ अनि एक घन्टा जति, एक घन्टा अलिकति, एक घन्टा, एक घन्टा जति लाइभ स्ट्रिम बस्यो। ह्याप्पी दसैँ विस गर्नु मन लागिरहेको थियो डाइरेक्ट च्याटमा, अनि लाइक गफ पनि गरिएको एकछिन, रमाइलो भयो। अहिले चाहिँ बाहिर निस्किनु पर्ने सानो काम छ, let's go out. के साह्रो बोरिङ भएको यो त, हेर्दै अल्छी लाग्ने। बिन्दु, अहिले त हेर्दै उराट लाग्ने जस्तो देखियो त यार।
मलाई त यस्तै मनपर्छ हौ।
त्यो ड्रोगो हेर्नु न लुटफान त्यहाँ। ओइ नौटङ्की, ओइ नौटङ्की ड्रोगो, एक नम्बरको नौटङ्की छ है।
हाँसिदियो यी गर्यो। चाबी ल्याऊ बाइकको।
अँ ले। सो अहिले चाहिँ तल जाँदैछौँ। आज हाम्रो एक दुईजना गेस्ट हुनुहुन्छ, उहाँहरू आउनु हुँदैछ। अनि मैले चाहिँ लन्चमा बोलाएको थिएँ, लन्च नभ्याउने भएर बेलुका भेटौँ दाइ भनेको थियो केटाहरूले चाहिँ। सो बेलुका भेट्ने भइजानेछ। गेम पनि खेलाउन न केटाहरूलाई, कुनै गेम थाहा छ भने रमाइलो पनि हुन्छ त्यसरी होइन। हिजो साँच्ची हिजो मैले अप्पर जित्दिएको नि त डाइसमा पुच्छे, यिनीहरू यिनीहरू पुच्छेहरूले खेलाउने क्या आजभोलि। अनि लाइक जम्मा जम्मी तिनीहरूको यत्रो यति मात्र पैसा थियो क्या, बिन्दु, तिनीहरूको कति पैसा थियो भन त?
गएँ।
यति त थियो नि, यति त्यही पनि।
300 जस्तो थियो होला हौ, 300 जस्तो थियो होला हौ।
300 होइन, 300 त मैले मारिसकेको थिएँ। तिनीहरूको 550 650 जति थियो होला है।
50-60 भन्दा धेरै थाप्नु नपाइदिएको बिचरा।
लिमिटै 50-60 भन्दै थियो है, मैले 50 तिनचोटि हालिदिएको, तिनचोटि कि चारचोटि डबल पाएँ होइन, मैले तिनचोटि कि चारचोटि डबल पारिदिएको। लास्टमा जाने बेलामा माया लाग्यो अनि सबै पैसा 100 रुपियाँ चाहिँ लिएँ है बोनीको रूपमा। अब दसैँ तिहारमा बोनीले फाप्छ कि बा होइन, अनि बोनीको रूपमा 100 रुपियाँ चाहिँ राखेँ, बाँकी सबै फिर्ता गरिदिएँ।
थाहा छ कि बा। Look at the sky.
नाइमा रिसाउँदै थियो, नाइमा रिसाउँदै थियो किन त्यो सबै फिर्ता गरिदिएको भनेर।
तिमी यस्तै गर्छौ क्या, अनि त्यही भएर सबैले नराम्रो भन्छ क्या मलाई।
ए आमा, जोक भनेर नबुझ्ने त को छ र हौ यहाँ पनि
ओ सबैले बुझेर त खुब माया गरिरहेछ।
मेन रोडमै। सो घिसिङले चाहिँ यहाँ बाका भाइको तारिफ गर्दैछ है, यता हेरेर भन्दैन त नि। कलाको त तारिफ गर्नु हामी कहिले हच्किचाउँदैनौँ त साथी, हामी कहिले हच्किन्छौँ त कलाको तारिफ गर्नु?
राम्रो हो नि।
प्रायः त केही काम गर्नु नै हच्किँदैनौँ, तर यो काममा त झन् रमाइलो साथ भन्छु नि होइन।
मान्छे के मान्छेहरू झुकिरहेको रहेछ नि त होइन। मान्छेहरू झुकिरहेको छ, तँमा तैँले बनायो भने त झुके होइन कि होइन।
नेक्सलले बनायो भनेर मैले पनि कमेन्ट पढ्छु के सर हो आम्मामा।
जिस्केको, तर तैँले यसले पनि बनाउनु सकिहाल्छ नि।
म अहिले चाहिँ सक्दिनँ, धेरै भयो।
सक्छस् तैँले पनि।
ओल्ड सालको पहिला जस्तो त झिलिक झालिक यहाँ त्यहाँ।
मेरो क्यामेरा भाडामा लिएर बना नि त, भाडामा।
तेरो क्यामेरा भाँडामा
तर होइन, म तिहारपछि अब त्यस्तो बिरोल बनाउँछु रे।
तिहारपछि
के भन्छ अनि क्या
जुस लिनु। ए
राम्रो फिल नबनाएको हो नि यार, अथेन्टिक फिल छ क्या।
बाका भाइले यार त्यही हो क्या, मलाई पनि आज भोलि एडिट भनेपछि त झिल्का झाल्किहाल्छ नि, त्यो पुरा दोहोरी साँझमा जस्तो क्या। अनि त्यही हो, पहिला जस्तो अब झालाक झिलिक यहाँ ट्रान्जिसन त्यहाँ कट त्यो मिनिङलेस हो क्या त्यो सिट।
विराज पनि कस्तो दामी देखिरहेको छ त, विराजले ए गरेको होइन त्यो मान्छेले, तर एकदम जेन्युन अथेन्टिक फिलहरू ल्यायो क्या।
खै
तर भाइले त मलाई डुबायो नि त अनि, तर त्यही कपिराइट
के
खै।
है छोड, तर एउटा भिडियोमा अब के गर्नु,
त्यही ठिकै छ। अब त्यो कलालाई डिसरेस्पेक्ट गर्नु मन नलागेर पनि मैले नहटाएको हो क्या साथी, रेस्पेक्ट त दिनु पऱ्यो नि त आर्टलाई होइन। अनि त्यही भएर हिजोको भिडियोमा चाहिँ कपिराइट लाग्यो। अब मेरो 0 पैसा आउँछ हिजोको भिडियोबाट। यो युट्युबर भन्नु बित्तिकै डलरवाला सार्केजम आउँदो रहेछ आजभोलि।
त्यत्तिकैमा आइहाल्छ नि सबैले।
आम्मामा, युट्युबर हो भनेर कसैलाई भन्यो भने ओहो कति सब छ सुरुमै है, यति छ भनेपछि सिधै क्या, आहा भाइ त डलरमा कमाउँदो रहेछ यहाँ त्यहाँ यहाँ त्यहाँ।
कमाउँछ भन्नु पर्दैन,
के छ अनि साथी?
ठिक छ हौ, ठिक छ।
यो घरिघरि के छ भन्नु सोध्नु छोडौँ होला, हामी डेली त भेट हुन्छ होइन। दसैँ त काठमाडौँ त लास्टै उराट लाग्दो यार साथी, यो रोडमा अहिले त्यहाँ 5 मिनट सुत्नु पनि मिल्छ हौ।
रात लाग्दो नभन्न, तैँले दिल्ली रमाइलो गरिरहेछ, सब छ तँसँग, रमाइलो गरिरहेछ, तँलाई किन उराट लागिरहेछ?
यति त म सधैँ गरिरहेको हुन्छु नि।
मेरो टाइम पाइरहेछस् तैँले।
आमामामामा, भ्याक्सो दाईको फेरि रिपिटमा हेर्दैछौ क्या, फुर्के हुँदै जाँदैछौ त?
हो
अँ यार,
भ्याक्सो त है हरायो क्या यार।
अँ भ्याक्सो दाईको रिपिटमा हेर्दैछौ जस्तो लाग्यो यार।
भ्याक्सो पनि फास्ट एन्ड फ्युरियस जस्तो हुनुपर्ने क्या, 1 2 3 4 5 होइन, 3सम्म त निक्ल्यो होइन।
कस्तो ह्यान्डसम देखेको क्या तपाईँ, कस्तो ह्यान्डसम देखियो क्या तपाईँ। धेरै त तारिफ गर्दिनँ, आज नयाँ लुगा लगाएको रहेछस् दसैँको, त्यही भएर तारिफ गरिदिएको।
दसैँको हो यार, दसैँको नि
कस्तो मुस्कान, मधुर मुस्कान यार। दसैँको लुगामा यस्तो छ। साथीको जुत्ता पनि है नयाँ, प्यान्ट
प्यान्ट चाहिँ पुरानै हो यार,
नयाँ देखिरहेछ, नयाँ भन्दैन त।
प्यान्ट अफोर्ड गर्न सकिनँ रे दसैँमा। हो होइन, प्यान्ट थियो अरू पनि, किन प्यान्ट किन्नु, यही किनेदेखि भएको छैन।
अस्ति घिसिङले हाँस उठाएर जोक सकिसकेको हुन्छ अरे, त्यही पनि म क्यामेरा देखाएको देखाएकै गर्छु अरे होइन, अकवर्ड हुन्छ है त्यस्तो। के जाओस् एक लट, एक लट जाओस्,
ल आइज, कस्तो पक
पक्न पक, मैले पनि त हान्नु पाउनु पऱ्यो नि त। ल ल पक पक। अब हेरे त साथी, अब हेरे त साथी, के यहाँ आइज?
तेरो त अति हुन्छ है। रिडिङ गर्ने पाइनस् त तैँले,
अनि तेरो पल्टेकै थिएन नि त मित्र।
पल्ट्यो।
ल मित्र यहाँ रिप्ले हेरौँ।
ल सर जिस्केको मैले, मलाई थाहा थियो त्यो टिप पल्टेको थियो। ल ए यस्तै गरेर के गरेर यार, पल्टेको पनि पल्टिँदैन यार।
ल यो पनि हुँदैन नि त। तेरिका के भएको यार? ल ल ल ल ल यो बोक त एकचोटि। इटाइ पनि कति देखाउनु यार क्यामेरामा, गालामा।
हान्ने पर्छ है, म यसलाई त धेरै पावर
हो, उल्टै हान्नु त। चिनिक्क चाहिँ नहोस् नि फेरि।
अब कहाँ कन्कसन
ल, यसलाई पड्काउनु निकै भयो यार।
निकै चाहिँ भएको छैन, मेनली पावर हानिहाल्नु।
ल ल ल गर्न त्यो भाँडा पनि साह्रो साह्रो हानु। कडक्स। यतापट्टि हाने यार, अघि तात्यो।
हो।
ल। कस्तो हान्नु साथी? उल्टा हान्नु कि उल्टा हान्नु?
जस्तो हाने त उल्टो, तर यो म डिजर्भ गर्छु।
अँ यार, ए। ल।
यसले त फिर्ता गरेर टप्पै यार।
जाए जाए।
के भयो त्यत्रो माथि उठेर यार।
कता थाप्ने? अघिको तात्यो होला।
अब उल्टो, अब उल्टो नि त।
ल ल। फेरि पल्ट्यो है लिट फ्याम। यति बाटो ल्याउँछु ल।
हानि काँटै भयो।
ल सक्यो, नाइस गेम साथी। यो चाहिँ रमाइलो रहेछ यार, तर कसम भनेको लाज रमाइलो रहेछ यार। गालै रातो भयो यार दुईजनाको।
मैले हान्दा धेरै दुख्छ क्या यार, तेरो हात ठुलो छ नि त, मेरो हात देखाँदै तेरो हात, मेरो हात
मजदूर का हाथ है तातिया, ये मजदूर का हाथ है।
किन हानेर अब त्यो यो सिचुएसनमा।
ल यो पनि प्याक, ट्याक्सी नपाएर दिमाग खराब। सो यहाँ चाहिँ हाम्रो केटाहरू अनि यहाँ हाम्रो प्रसन्न ग्याङ है।
हाम्रो यहाँ दाइ होइन दाइ, 4 बजी आउन तपाईँले भ्लग हेरेपछि थाहा हुन्छ हामी 4 बजी आएको हो आउनु त है, तर के के भयो के के भयो त्यस्तै
4 बजिरहेछ है भाइ अहिले। अहिले 4 बजे, 4 बजिरहेछ है केटा अहिले, 4 बजिरहेछ है। मेरो भाइ पप्पी भाइ के छ भाइ? ठिक छ? के भयो तिमी त उदास देखिन्छौ त, रुङवाङ किचन बन्द भएर दुःख लाग्यो
यहाँ होइन के, त्यो पनि हो। अनि यहाँ म त फर्स्ट टाइम चलाएको हो नि त यहाँ काठमाडौँमा त।
के?
म त्यति बाटो थाहा छैन, त्यही भएर के भर्खर जाने भने हाततिर चेकिङ पऱ्यो भने।
के चाहिँ चेकिङ त पर्छ नि भाइ, ढुक्क हो, ढुक्क चेकिङ पर्छ नि होइन केटा? ल आऊ है केटा। यता हाम्रो पपी भाइहरू है, यता हाम्रो चितवनको केटाहरू, यता हाम्रो पोखराको केटाहरू है। आज भाइको बर्थडे हो, भाइलाई बोरामा खाँदेर पिट्नुपर्छ आज। तपाईँहरूलाई चाहिँ थाहा होला, लिट फ्यामलाई थाहा होला, लिट फ्यामलाई लिट फ्यामलाई थाहा होला हाम्रो परम्पराहरू।
किन यस्तो दाइ आज?
हामी बर्थडेको दिन बोरामा खाँदेर मान्छे पिट्छौँ।
म थाहा भए आउँथेन नि सम्झी, यस्तो थाहा भए।
विराजको बर्थडे भ्लग हेरेनौ?
विराजको?
अँ विराज हाम्रो साथीको क्या।
पिटेको चाहिँ याद छ मलाई।
अँ सिरकले कोचीवरी कुटेको नि त उसलाई।
सम्धि म छु बचाउन, म छु बचाउन।
के गरेर?
ल ल ल
सम्धि भएपछि मसँग
पनि सम्मेलन हुन्छ है।
भाइ पनि पढ्ने भयो त्यसो भए। अब आज हाम्रो भाइ बेसी बोल्दैछ।
सम्झी भएपछि डरै छैन क्या मलाई त।
ए होइन, क्यामेरा अन छ नि त।
ल आऊ पप्पी भाइ आऊ केटा आऊ। आज लिट फ्याम छक्कै पर्ने भयो, प्रसन्न भाइ किन यति धेरै बोलिरहेछ भनेर क्या होइन?
हजुर।
आज तिमी यति धेरै किन बोलिरहेछ भनेर छक्कै पर्ने भयो लिट फ्याम। ए भन मेरो भाइ हो। को एकजना सरप्राइज छ तिम्रो लागि, आऊ न केटा हो।
को ढिलो आउने? को ढिलो आउने? को ढिलो आउने? तिमीहरूलाई कति बजी बोलाएको? पपी भाइ हो? ओइ तिमीहरूलाई 4 बजी बोलाएको, 4 बजी बोलाएको।
पपी भाइहरू रेस्टुरेन्ट बाहिर रहेछ क्या पर्खिरहेको।
आऊ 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 डेमिन आऊ।
के भयो तिमी त पुरा सिरियस भयो त।
के सिरियस हुनु?
मिची किन झिकेको बेबी?
त्यो कमिङ कमिङ प्लिज।
आऊ आऊ जुत्ता लगाएर आऊ है।
महँगो जुत्ता होला केटाहरूको फेरि।
होइन होइन त्यस्तो होइन।
Birthday boy.
हजुर।
ओइ घिसिङ बोरा लिन हौ।
को हो बर्थडे बोय?
बर्थडे को हो?
यता कोही यता बस, कोही उता बस, मिलाएर बस।
ल एक अस्ति मैले यो गर्नै बिर्सेँ, यो चाहिँ अलिकति मैले बिर्सेँ।
यहाँ तिमी यहाँ बस।
आफ्नो इन्ट्रो।
मेरो नाम प्रवेश गुरुङ।
अनि कहीँ
मार्क्स खोलिदिउँ दादा। मेरो नाम प्रवेश गुरुङ।
दसैँ मानेर
त्यति नै
अँ, मेरो नाम त्यति मात्रै। अँ, त्यही हो।
त्यही हो।
मेरो त भन्नुपर्छ र। मेरो नाम प्रसन्न लामा, म अहिले 12 सकेर बसिरहेको छु अनि आज म धेरै बेसी बोलिरहेको छु, मेरो लाज हराइसकेको छ किनकि क्यामेरा अन छ नि त मेरो यहाँ।
उसको क्यामेरा अन हुँदा मात्र उसको लाज हराउँदो रहेछ। अनि सिङ्गल हो कि डबल हो?
सायद म सिङ्गल हो। कस्तो डबल हो र सम्धि? सिङ्गल हो।
अस्ति मलाई पनि भनेको थिएँ भाइले म डबल हो त है।
होइन, म सिङ्गल हो।
होइन है, होइन। ऊ सिङ्गल हो त?
हजुर, यसो त ढाँट्नु भएन नि त है दाइ। ऊ त डबल हो, म सिङ्गल हो।
उसलाई त डबल नि भन्नु
तिमी भन त ल, सम्धिले भन्दै त।
सम्धिले मलाई नभन्नु भने।
उसलाई त डबल
होइन त।
उसलाई त डबल नि भन्नु मिल्दैन, ऊ त
सम्धिको आफ्नै भाइ हो। थाहा छ, थाहा छैन।
ल भन त त्यसो, तिमीलाई मजाले थाहा होला।
के चाहिँ?
सिङ्गल हो कि डबल हो?
को चाहिँ?
प्रसन्न भाइ।
खोइ सिङ्गलै होला। देख्नुभयो?
भाइलाई त कस्तो दामी लागेको त, सपोर्ट नि कस्तो है, दामी दाइ।
बेसी भयो।
ऊ चाहिँ डबल भन्दा सुहाउँदैन, मल्टिपल हो।
मल्टिपल कलेजकै नाम राख्दै थियो यार।
एउटा मात्रै भए नि।
यता आफ्नो इन्ट्रो।
म चाहिँ बर्थडे बोय।
बर्थडे बोय जसलाई एकछिन हामीले बोरामा खाँदेर पिट्न आँटेको छु।
प्रवेश रिसाए है, मल्टिपल भन्दैको रिसाए है प्रवेश।
छैन छैन, खुसी भइरहेको छु, हाँसिरहेको छु, रमाइरहेको छु।
कृष्ण भन्नु खोजेको प्रसन्न भाइले तिमीलाई। यता आफ्नो इन्ट्रो।
मेरो नाम प्रफुल्ल लामा।
प्रसन्नभन्दा बढी लजाउने मान्छे।
4 बजिरहेछ है, 4 बजिरहेछ अहिले।
गाइस हामी 4 बजी आएको हुन्छ, तर घाम छिटो ढल्यो हो, त्यो सबैलाई थाहा।
नाइमा
यहाँ हेर न हौ हाम्रो कुन्टे क्लास।
आमामामा है। के छ पपी भाइ?
हजुर।
के छ?
सन्चै छु दाइ।
अनि नौ
स्केटबोर्डिङ गर्ने भाइ होइन? केटाहरूले पुरा जुत्तै
जुत्तै च्यातिन्जेलसम्म? ए होइन हौ, पोखराको हो भाइ त।
त्यो त पोखराको गरेर हेरेको थिएँ मैले दुईजनाको।
यो भाइले त्यस्तो जुत्तै च्यातिन्जेल त कुदाएन होला हौ। हो केटा?
थाहा भएन।
हो त?
गरिरहेको थियो केटा।
होइन होला हौ, त कन्फ्युज भइस होला यार।
अर्को भाइको चाहिँ च्यातेको थियो क्या, त्यो जुत्ता यस्तो देखाइरहेको थियो।
अदिप भाइको? ए अदिप भाइको च्यातेको? त्यो त पपी भाइ पनि फेरि हो ढुक्कै हो भनिदिन्छ क्या।
होइन, केटाहरू दुईजना गइरहेको थियो क्या।
ग्रुप छुट्यो नि त, यहाँ र यहाँ ग्रुप बनाउनु नि त नि। यो प्रसन्न भाइलाई त आइस क्युब हालिदिनु पर्छ है। अस्ति हेरेको आमामा आइस क्युब त भाइले त होइन भाइ?
त्यो कहिले मिठो लाग्छ।
कहिले आऊ घिसिङ, हाम्रो त बर्थडे बोयलाई पिट्ने चलन के भयो, छ कि छैन हौ?
छ नि हौ।
अनि बर्थडे बोय त्यहाँ हेर त बसिरहेछ त हाम्रो बर्थडे बोय। टार्गेट हेर न त्यहाँ।
ओ दाइ हो।
स्क्विड गेममा जस्तो टार्गेट।
ए औ त्यो गेम खेल्न साँच्ची भाइ सबलाई।
ए खेल्ने तिमीहरू?
के चाहिँ?
स्क्विड गेमको हेरेको? स्क्विड गेम खेल्ने हो भाइ?
होइन, हामी खाना खाना।
होइन, हामीले त्यस्तै गर्छ कि हामीले बेमा त्यस्तै हुन्छ नि त।
झन् आज हामी भ्लग बनाउँदा तपाईँलाई थाहा छैन होला बर्थडे भनेर, पुरा भ्लगमा त्यही भन्दै आएको त थाहा रहेछ पहिल्यै, कामै लाग्यो भने त फालिदिन्थ्यो अब।
यो भाइको क्या उही घिसिङे अस्ति भ्लग हेरेको है, घर बाहिर यति मान्छे क्या, अब त्यस्तो त कहाँ हुन्छ त यार, त्यस्तो त हुनै पाएन नि होइन भन त।
भन्न।
साँच्ची के हो भाइ कि सब्जी किन्न आएको मान्छेहरू?
होइन साँच्ची।
सोधे नि।
ओए
म त साबे जानु खोजेँ होइन, मैले सोधे मात्रै खासमा।
ओइ अति दियो त यार, यो त यार सब्जी किन्ने त होइन नि फिक्स?
होइन होइन,
पैसा तिरेर त राखेको होइन नि।
सबैलाई 5-5 रुपियाँ दिएर ल तिमीहरू यस्तो
5 रुपियाँमा हुन्छ त साथी आजभोलि। तर मलाई कुल लाग्यो यस्तो हेरेको है। त्यो ओम शान्ति ओममा शाहरुख खान निस्के जस्तै लागेको क्या एकछिन त।
लाज लाग्यो रे। शाहरुख खान ए त्यो उको सेकेन्ड इन्टरभलमा।
ओम शान्ति ओममा।
रियल लाइफ पनि त्यस्तै हुन्छ हौ साथी।
घर चाहिँ कसरी चिन्यो अनि?
त्यो भ्लगमा भ्लग बनाउँदै गएको थिएँ, अनि भ्लग हेरेर चिनेछु।
लोकेसन थाहा भइहाल्यो नि ठ्याक्कै।
सानो छ नि त पदम पोखरी, धेरै ठुलो छैन।
बिहान उठाउने बुढाले त्यत्तिकै होइन, बेलुका पनि त्यत्तिकै, दिउँसो पनि त्यत्तिकै घुमेर आएको
खाना खाना नि फुर्सद छैन।
पुरा रुमबाट निस्केर यस्तो यस्तो दिन्थ्यो।
त्यत्तिकै।
मैले त दिएन है।
ऊ परवेशले
दाइले अनि त्यहाँ अस्ति दाइले ल केटा हो, भने म त यस्तो यस्तो गरेर फ्री
फर्स्ट दिनमा चाहिँ
परवेश चाहिँ को हो?
उयो।
ओ my God, 6:30 भइसक्यो। आजको भ्लग एडिटै गरेको छुइनँ, तनाव भइसक्यो यहाँनिर मलाई।
केटाहरूले गर्दा हो।
म पर्खिरहेको थिएँ नि तिमीहरूलाई। अब रोमान्टिक सुन्यो होला है।
तिमीहरू के हस्टेलमा बस्छ यार?
हजुर।
एन्ट्री टाइम छ?
हजुर।
एन्ट्री टाइम लाइक यति बजीसम्म छिर्न पर्छ भनेर।
पहिला चाहिँ थियो, अहिले चाहिँ अब होइन होइन,
सेलिब्रेटी
त्यस्तो पनि होइन।
अहिले मान्छे कोही छैन, त्यही भएर।
ए
पावर लाग्छ अहिले त सम्धिको।
मैले त्यही सुन्नु खोजेको क्या। केही भन्नु छ भाइ?
हजुर।
केही भन्नु छ?
मेरो चिसो अनि मेरो खानेकुरा।
मैले सोचे जस्तै भएन क्या केटा। आज केटाहरू 4 बजे आएर क्या नत्र मजाले गफ हानौला होइन।
तपाईँको एडिट गर्ने टाइम आएछ है।
त्यही त एडिट गर्ने टाइम भइसक्यो क्या
सम्झिन
हामी वहाँबाट आउने बित्तिकै लागिरहेको थियो कि दाइको अब एडिट गर्ने टाइम छ, अब सायद त्यस्तो केही।
मेरो। ए भाइको गफ केही त्यस्तो चाहिँ
साँच्ची हामी यो बारेमा कुरा गरेको थियौँ है ट्याक्सीमा आउँदाखेरि, किन भन्दा दाइको एडिट गर्ने टाइम भइसक्यो अब तपाईँहरूले के अनि त्यही
मैले चाहिँ कुरा गरेँ हो, तिमीहरूलाई त थाहा थिएन भाइ।
मैले त दुईतिरै बोलेको
सबै ओमा मिलाउने हो तपाईँ हो नि बाहिर।
तर मैले चाहिँ भनेन
कसले चाहिँ भनेको खासमा चाहिँ?
उहिले भन्यो, मैले सुनेँ अनि हाम्रो कुरा निकालेको।
गाडीमा चाहिँ भनेन।
अब चाहिँ खाना खाने टाइम। अनि आजभोलि रिसेन्टमा मैले थाहा पाएको छु खाना खाँदाखेरि चाहिँ क्यामेरा अफ गर्नुपर्छ भनेर है।
मेरो पनि त्यही हो, म नि अरूको अगाडि
म त्यहाँ आउँछु नि।
है त। सो हाम्रो भाइलाई चाहिँ है कसले के गरौ, भएको कुरा एडमिट गर्नुपर्छ हो कि होइन भन त, हो कि होइन भन त?
अझै नगर त्यस्तो। टिएमआई हुन्छ यो।
भाइ हेरिन हावा भनेको क्या।
सम्झीजी
हजुर।
भएको कुरा त एडमिट गर्नु पर्यो नि त।
होइन, मलाई सम्झीले गाह्रै पार्दियो नि त नि।
म बाहा बाहा भन्छु, बाहा भन्नु, म त त्यही भन्छु।
यता नफर्काउने।
जोक थियो त्यो नभनौँ भन्ने कुरा भयो अनि हामीले नभन्ने भयो।
फेरि टाइटलमा नै प्रसन्नलाई पाइल्स देखिन्छ अरे।
गाइज प्रवेशको अस्ति नै हामीले राखेको थियो नि, अब चाहिँ अब मलाई फेरि इनबक्स गर्नु है सम्धिको लागि के थियो भनेर। त्यो प्रवेशको के अरे हामीले एउटा क्लिप काटेको थियौँ नि त होइन,
त्यही त हामी कहाँ भन्छौँ त भाइलाई पाइल्छ भनेर। अनेक कसले भन्छ भन्छौ तिमी पाइल्छ उसलाई?
छैन छैन, त्यसै हावा।
म त मरेकै भन्दिनँ, म यति माया गर्छु उसलाई।
अन्त तिमी भन्छौ पाइल्छ त उसलाई?
कसलाई कसलाई पाइल्स पाइल्स
प्रवेशको दाँत छैन भनेर पनि कसले
अनि यहाँ प्रसन्न
के
भन्छ?
भाइलाई कहाँ पाइल्स हुन्छ?
पाइल्स भने के हो र?
त्यही पाइल्छ भने के हो?
सम्धि पाइल्स भने के हो र?
मैले केही भने, मैले के भने
पाइल्स भने के हो र?
पाइलस हो।
ए
खानु पऱ्यो नि सम्झीहरू।
पाइल्स भयो मान्छेलाई यस्तो मासु दे, तर छैन है पाइल्स हावा। होइन हामीले मासु
पोल खुलो है, पोल खुलो है।
खुल्यो। तर पाइल्स चाहिँ कसलाई हो बा?
पाइल्स भयो म यस्तो मासु खान्थेँ होला।
तपाईँलाई नै हो?
कसलाई भएको हो हुन्छ है।
एडिट गर्न छोडी छोडी उहाँ आउनु भइसकेको छ हामीलाई बिदाई गर्नलाई।
ए मैले झन् अर्कै भने आज आएर भ्लग ठुलो गर्नु भयो अहिले हामीसँग गफ नगरिकन भनेको।
ए सेट, म चाहिँ उल्टो बुझिरहेको रहेछ।
ल केटा अब होइन अर्कोचोटि भेट्नुपर्छ।
त हजुर
भाइ चाहिँ अब पर्सिको फ्लाइट छ, सेफ जर्नी, इन केस भेटेन भने है।
अनफलो नहान्नु ल, इन्स्टामा अनफलो नहान्नु ल।
ल ल
हान्यो नि के गरेला, म त रुइदिन्छ पो म त साँच्चै।
ल ल गाइस, अब हामी जाँदैछौँ।
गफ केटाहरूको फेरि। ल केटा राम्रो जाऊ है, अर्कोचोटि भेट्नुपर्छ।
हस्,
लाइक त्यो दिन चाहिँ टाइममा भेटौँ न होइन हामी, आजको जस्तो 4 बजे होइन ल है।
भेट। हस् दाइ।
आज खास 4 बजी आयो, घाम छिटो डुब्यो भनिसक्यो।
12-4 ठिक, सही हो सही हो।
हामी सपिङ
आज भाइ तर लजाएन है लिट फ्याम, कमेन्टमा लेख्नु है आज भाइ लजाएन मात्र भनेर।
लजायो नि, मासु मात्र थप्यो, भात थपेन।
बाहिरको सपिङ नगरी नगरी तपाईँको भ्लगमा आज
मैले मासु थप्यो नि,
ए मासु थपेन लजाए यार, हुन्छ
थपे हो दुई पिस।
मासु त नि एक डाडु ए कति यति थियो मासु, भात चाहिँ नथप्यो मैले।
बाउजूले हत्ती हाल्नु त भन्न नि फेरि।
केटा, bye bye.
Bye bye.
आउनु न, यहीँ छ ट्याक्सी, आउनु बेबी।
ए
फलो ब्याक पाउँदा खुसी।
फलो ब्याक पनि आज अझ म साथीलाई गएर सुनाउने हो क्या, अब म साथीलाई गएर सुनाउने हो।
ल ल केटा राम्रो जाऊ है।
तिमीहरू त उताबाट जाऊ त, म लास्टमा ल
ल भाउजू बाई बाई, धेरै
ल बाई।
यार, धेरै धेरै धन्यवाद, तपाईँले मिठो मिठो खानेकुराहरू खानिदिनु भयो,
ल मेरो भाइ,
इन्स्टामा बोल्दै गर्नुपर्छ।
मोमोहरू।
ल बाई बाई मेरो भाइ। ए झन्डै उता पनि बाई दिएछु।
बाई।
इन्स्टामा एड गरेर बोल्दै गर्नुपर्छ।
भाउजू फलो गर्नु, फलो गर्नु मलाई, फलो गर्नु।
ल ल ल ल ल ल ल, बाई, 690 हो है। बाई। ल, एकचोटि पुगेपछि चाहिँ हामीलाई मेसेज गर्नु है, दाइकोमा मेसेज गर्नु है।
कस्तो लाग्यो केटाहरू बिन्दु? Bye bye.
No worries, bye.
कस्तो bye Bye. कस्तो लाग्यो केटाहरू?
Chill छ।
स्विट है केटाहरू। हामी पनि चल्दिहाल्यौँ है माथि।
भाँडा चाहिँ आफै धुन्छ?
होइन भोलि आएर धुम बेबी। आज भ्लग I'm sorry late fam, सक्दो चाँडो गर्नु खोज्छु तर के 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 भएर ढिलो भइहाल्छ। अनि मैले सोचेको आज पनि भ्लग ढिलो हुने भयो अलिकति होइन, भोलिदेखि चाहिँ म सक्दो टाइममा अपलोड गर्छु लेट फ्याम। अनि नाइमाको हातबाट भ्लग सकाम भनेको ऊ बिजी हुने भयो। So thank you for watching us, thank you for joining us. Jay late fam. हामी लेट पनि हामी हिट पनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। भोलिको लागि अझै सब्सक्राइब गर्नुहोस् है त लेट फ्याम। Bye bye.